स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले पार्टी श्रम संस्कृति पार्टी विशेष गरी सङ्गठन विस्तारको क्रममा देशैभरि हुनुहुन्छ, अहिले कस्तो छ, के छ सङ्गठनको विस्तारको बारे जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब हामीले हाम्रो पार्टी भर्खरै स्थापना भएको हो, यहाँहरूलाई अवगत नै छ होइन।
हजुर।
हामी तुरुन्तै पार्टी स्थापना भएदेखि हामी लगभग 2 महिनाको अवधिमा देशकै ठुलो निर्वाचनमा हामी होम्यौँ, सबैजना हामी होम्यौँ। त्यो भएको कारणले गर्दा हामीले पार्टीमा विस्तार गर्न, सङ्गठन विस्तार गर्ने जस्तो मौका पनि पाइरहेको थियौँ, समय पनि भइरहेको थिएन। अहिले चाहिँ हाम्रो समय चाहिँ एकदमै प्राप्त रूपमा समय छ। अहिले हामी देशव्यापी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि हामी सङ्गठन विस्तारकै दौडामा छौँ हामी होइन। सबै साथीहरूले तह र तबकाका हाम्रा श्रमदाताहरूले, अरूका श्रमदाताहरूले चाहिँ सङ्गठन जोडिरहनु भएको छ र हामीले एउटा अन्तर्संवाद समिति पनि बनाएका छौँ होइन, जसमा चाहिँ विभिन्न पार्टीहरूबाट परित्याग गरेर आउने समिति आउनेहरूले चाहिँ कसरी कोसँग वार्ता गर्ने त भन्ने कुराहरू पनि हुन्छ। त्यस्तो कारणले गर्दा पनि हामीले अन्तर्संवाद समिति बनाएर हामीले पार्टीको रूपमा चाहिँ आउने मानिसहरूलाई हामी त चाहन्छौँ श्रम संस्कृति पार्टीमा 3 करोड नेपालीहरू आउनुपर्छ। अबको अभियान नै हर्कबहादुर हो होइन, अब देश बनाउने, देशलाई समृद्ध बनाउने हर्कबहादुर भनेर हामी लागिरहेका छौँ। यो हाम्रो इतिहास होइन, यो नयाँ युगको सुरुवात पनि हो। हामीले नयाँ ढङ्गले काम गरिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि पनि हामी अलिकति विकास पनि हामी नयाँ तरिकाले गर्न खोजिरहेका छौँ। हिजो नेकपा एमालेको हामीले विकास हेऱ्यौँ, नेपाली कङ्ग्रेसको हेऱ्यौँ, 62-63को आन्दोलन पछाडि हामीले नेकपा माओवादीको हेऱ्यौँ। तर अब हर्कबहादुरले चाहिँ कसरी विकास गर्छ भन्दा चाहिँ अब हामी वडा तहसम्म पुगेर वडा तहबाट नै समृद्धको कुराहरू, स्वरोजगारका कुराहरू, उत्पादनको कुराहरू जोड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र हामी चाहिँ एउटा चाहिँ भनौँ न अनटेस्ट जस्तै भयो होइन, जनतासँग टेस्ट पनि भएका छैन र अनटेस्ट भएर आएका छौँ। पक्कै पनि अनटेस्टलाई सबैले माया गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा पनि हाम्रो सङ्गठनमा हामी नपुगेर मात्रै हो होइन, हामी पुग्दाखेरि र हामीले केही कुराहरू उहाँहरूसँग कन्भर्सेसन गर्ने, संवाद गर्ने अवसर पायौँ भने पक्कै पनि उहाँहरू हाम्रो पार्टीहरूमा आबद्ध हुनुहुन्छ। किनभने यो पार्टी भनेको चाहिँ जनताको पार्टी भएको कारणले गर्दा अहिलेसम्म होइन जनताकै सेवा गर्दै आएको पार्टी भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू जोडिन चाहनुहुन्छ। र अहिले हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल पहाड तराई सबैसँग जोडिरहेका छौँ।
अब श्रम संस्कृति पार्टी जो चाहिँ एकदमै छोटो समयमा राष्ट्रिय पार्टी बन्न सफल पनि भएको छ, तर साङ्गठनिक संरचना हेर्दाखेरि कतिपय अवस्थामा श्रमदाताहरूको ग्राउन्ड लेभल बनाएको श्रम संस्कृति पार्टीभित्र श्रमदाताहरूलाई राजनीतिक संस्कारहरू नभएको भन्ने कुराहरू पनि धेरै कुराहरू सुनिएको छ। के छ तयारी यसको लागि? परामर्शहरू, राजनीतिक परामर्शहरू, तालिम सेमिनारहरूको कतिको व्यवस्था छ?
त्यस्तो पनि छैन होइन, म भन्दैछु त्यस्तो राजनीतिक संस्कारै नभएको पनि होइन होइन। सबैजना श्रमदाताहरू नयाँ पार्टीमा आउँदाखेरि होइन, एकैचोटि हामीले पुरानो पार्टीबाट पार्टी दर्ता गर्दा, स्थापना गर्दाखेरि हामीले पुराना पार्टीका मान्छेहरूभन्दा पनि नयाँबाट सङ्गठनको संरचनाहरू भएको छ, पार्टी स्थापना भएको छ। होला कोही साथीहरू सिक्ने क्रममा हुनुहुन्छ, कोही साथीहरू सिक्दै हुनुहुन्छ, केही साथीहरू सिकिसकेको पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी राजनीतिक स्कुलिङ पनि गरिरहेको छौँ। उहाँहरूलाई राजनीतिक संस्कार, राजनीतिक कुटनीतिक कुराहरू पनि हामीले चाहिँ विभिन्न, म आफै पनि एउटा प्रशिक्षण सम्हालिरहेको छु। त्यो कारणले गर्दाखेरि पनि हामीले उहाँहरूलाई चाहिँ सबै कुराहरूको व्यक्तित्व विकास, नेतृत्व विकास होइन, सङ्गठनका संरचनाहरू, सङ्गठनले गर्नुपर्ने काम, कर्तव्य, अधिकारहरू भए होइन, अबको सङ्गठनले गर्ने कुराहरू चाहिँ अब आउने योजनाहरू के छ भनेर चाहिँ हामीले ती कुराहरू पनि हामीले स्कुलिङ गरिरहेका छौँ। र सम्भवतः बिस्तारै सिक्नुहुन्छ र सबै श्रमदाताहरू एकैचोटि यहाँले भने जस्तै कति श्रमदाताहरू एउटा अभियान चलाएर आउनु भएको छ होइन, कति श्रमदाताहरू नयाँ हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई प्रशिक्षित गराउँदै हाम्रो पार्टीको चाहिँ आइडियोलोजीहरू, हाम्रो पार्टीको प्रिन्सिपलहरू बुझाउँदै लगिरहेका छौँ। यसको लागि चाहिँ अब केही समय त लाग्छ, सबैजना खारिए त आउनुभएको छैन। तर मलाई गर्व चाहिँ के लाग्छ भने पुराना पार्टीहरूले भन्दा पनि नयाँ पार्टीहरू बरु होइन बोल्नै नजानोस् होइन, नसिकोस् नजानोस्, तर नयाँले चाहिँ केही गर्छ भन्ने खालको एउटा चाहिँ समाजको विश्वास पनि रहेको छ। त्यो कारणले गर्दा मैले अघि पनि भने अनटेस्ट मान्छे खोजिरहनु भएको छ। अनटेस्ट मान्छेहरू नैलाई हामी केही प्रशिक्षित गराउँदै साङ्गठनिक रूपमा होइन, राजनीतिक रूपमा प्रशिक्षित गराउँदैछौँ। यसको लागि चाहिँ केही समय लाग्छ होइन, हामी त्यो काम गरिरहेका छौँ। तर यो होइन कि सबैजना चाहिँ राजनीतिक संस्कार नबुझेको होइन, बुझ्नु भएको छ होइन, बुझाउँदा बुझ्न सक्ने खालको हुनुहुन्छ, त्यसमा चाहिँ ढुक्क छु। र अर्को कुरा भनेको हाम्रो श्रम संस्कृति पार्टीको एउटा चाहिँ विश्वविद्यालयको रूपमा चाहिँ हाम्रो श्रम छ, श्रममा चाहिँ उहाँले एकदमै गर्नु भएको छ होइन। हामीलाई श्रम गरेपछि हुन्छ, यो धेरै बोल्ने नेताहरू धेरै हेरिसक्नु भएको छ नि त होइन, जनताले हेरिसक्नु भएको छ। अब काम गर्ने नेतृत्व खोजिरहनु भएको छ, काममा चाहिँ उहाँहरू हुनुहुन्छ, केही कुराहरू स्क्रिनिङ गर्नु छ, त्यो कुराहरू पनि कम्प्लिटली हुन्छ।
अब कामकै बारेमा काम गरेर नै विश्वास जितेको राष्ट्रिय दल पनि बन्न सफल भएको श्रम संस्कृति पार्टी, जसमा धेरै अभियन्ताहरू पनि हुनुहुन्छ, श्रम अभियन्ताहरू हुनुहुन्छ, तर उहाँहरूमा पनि कतिपय पुरानै संस्कारबाट जुन उहाँहरू चाहिँ धेरै प्रभावित हुनुहुन्छ भन्ने कुरा पनि छ। नयाँ संस्कार दिनुपर्ने जो चाहिँ कामको संस्कार भन्दा पनि केही उहाँ कूटनीतिक संस्कारहरूको जरुरी छ भन्ने कुराहरू छ। त्यो कुराहरू चाहिँ कतिको दिनुभएको छ यहाँले?
त्यो कुराहरू चाहिँ देखिन्छ अहिले होइन, सोसियल मिडियाहरूमा देखिन्छ साथीहरूलाई। मैले त पटक पटक पनि भनिरहेको छु, श्रमदाता श्रमदाताहरूले हामी भनेको चाहिँ अरूभन्दा हामी फरक भएर आउनुपर्छ। हामी श्रमको संस्कृति, हामी धर्मको संस्कृति, हामी जातको संस्कृति, हामी यो देशको संस्कृतिको बीजारोपण गर्न आएको हो नि त। जब जब यो देशमा होइन 21 सेन्चुरी आयो, 21 शताब्दी आयो, धर्म जाति संस्कृतिहरू विलोप हुँदै गए होइन। ती संस्कृतिहरूलाई चाहिँ अब स्थापना गर्नुपर्छ, पुनः आज गर्नुपर्छ भनेर हामी आएछौँ। त्यो भएकोले पनि केही साथीहरूलाई त्यस्तो कुराहरूको पनि हामीले स्क्रिनिङ गरिरहेका छौँ। सम्भवतः अब छिटै नै फेरि केही विभागहरू छुटिएर होइन पार्टीले त्यसलाई तीव्र रूपमा लिनेछ र अब शुभेच्छुकहरूले त गर्न त्यस्तो अब उहाँहरूले स्कुलिङ गर्नुपर्छ भन्ने कुराहरू पनि हुँदैन। शुभेच्छुक जो पनि शुभेच्छुक गर्न पायो होइन, तर जति पनि अगुवा श्रमदाताहरू केन्द्रीय कमिटीमा अथवा प्रदेश कमिटीमा, जिल्ला होइन नगरको तहमा हुनुहुन्छ, उहाँहरूले चाहिँ केही कुराहरू पनि अब स्कुलिङहरू सिक्नु छ, कुटनीतिक कुराहरू पनि सिक्नु छ। त्यसको लागि चाहिँ अलिकति हामी एकदमै न्यून नै छौँ भन्ने लाग्छ होइन। त्यो कुरा चाहिँ हामीले स्कुलिङ गरिरहेको छौँ। सबै कुरा अघि भने सबै कुरा सिकेर हुँदैन, बिस्तारै सिक्दै जानुहुन्छ होइन, प्रक्रियामा छौँ हामी।
प्रक्रियामा छ होइन। अब यो सन्दर्भमा चाहिँ किन आयो भन्दाखेरि राष्ट्रिय दल संसदीय पार्टी बनिसकेको अवस्थामा पछि यो होल देशलाई नै नेतृत्व गर्ने अवस्थामा कुनै दिन पुग्ला, आज नभए पनि भोलि। तर राजनीतिक संस्कारको जुन चाहिँ अहिलेको जुन श्रमदाताहरूमा सिकिएको खण्डमा, सिकाइएको खण्डमा यसले चाहिँ पक्कै पनि नियम कानुन बनाउँदाखेरि त त्यसको एउटा कुनै संरचना हुन्छ, कुनै प्रणाली हुन्छ, त्यो प्रणालीमा नियम कानुन विधि विधानको कुराहरू हुन्छ। ती कुराहरूमा सचेतनाको कुराहरू सँगसँगै त्यहाँनिर जुन कानुन सङ्गत जाने कुराहरूमा उहाँहरूले अझ यो जानकारी उहाँहरूमा अझ यो कुराहरू चाहिँ भएको खण्डमा चाहिँ अझ सहज हुन्छ कि भन्ने कुरा छ। त्यस कारणले मात्र यो सन्दर्भ उठेको हो। होइन भने कामको हेर्ने हो भने सबैभन्दा अग्रपङ्क्तिमा भनेको संसदीय पार्टीले यो आम जनताले पनि मूल्याङ्कन गरेको विषय हो। त्यस कारणले त्यसतर्फ भन्दा पनि अलिकति राजनीतिक संस्कार सँगसँगै अन्य कुराहरू पनि हजुर त्यो जान्नुपर्छ भन्ने कुराहरू बारम्बार उठेको छ।
काम त छँदैछ, संस्कार पनि जानुपर्छ भन्ने कुरा हो तपाईँको। र हामीले पनि महसुस गरेका छौँ यो विषयमा।
अब सङ्गठनभित्र अर्को कुरा पनि हामीले यता कता हामी सुन्ने गर्दछौँ, त्यसमा चाहिँ अलिकति राजनीतिक कहीँ कतै केन्द्रीय स्तरबाट पनि यो चेन अफ कमान्डमा नभएको हो कि भन्ने कुरा पनि सुनिन्छ। त्यसमा गुट उपगुटहरू पनि छ भन्ने कुरा छ, यो सत्य हो?
त्यो चाहिँ एकदमै असत्य हो। यहाँ कुनै पनि गुट उपगुट हुँदैन, कुनै पनि लाइन छैन। लाइन छ काम गर्ने लाइन हो होइन, लाइन छ सङ्गठन बनाउने लाइन हो, पार्टी प्रवेश गराउने लाइन हो, लाइन छ पार्टीको हितको लागि काम गर्ने लाइन मात्रै हो। यहाँनिर फल्नाको होइन, ढिस्काको अथवा फल्ना नेतृत्वको फल्ना नेतृत्वको यो गुट भन्ने कुराहरू चाहिँ एकदमै यो चाहिँ एकदमै यहाँ तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु। हामी अरू जस्तो पार्टीको गुट उपगुट बनाएर हाम्रो लाइन बनाउने हामी पक्षमा छैनौँ र बन्दैन पनि। र जस्तै लाइन र गुटको कुरा गर्छ उहाँहरूलाई हामी अन the spot कारवाही गर्छौँ। त्यो कारणले गर्दाखेरि पनि यो पार्टीमा त्यो गुट छ त के को छ, काम गर्नेको छ, भोलि कहाँ काम गर्न जाने, श्रम गर्न कहाँ जाने होइन, श्रम गर्नका लागि कुन कमिटीमा बस्ने, श्रमको लागि फन्डाइज कसरी गर्ने, श्रमको लागि कहाँ कुन ठाउँमा जाने, कस्तो नेतृत्व लिने भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ छ। तर यहाँ चाहिँ लाइन र गुट उपगुटको चाहिँ केही पनि छैन। तपाईँहरूलाई मैले जानकारी पनि गरेँ। र गुट उपगुट गर्न आएको होइन भने हामी हर्कवादको सिद्धान्तलाई होइन नेपाली जनतामा कार्यान्वयन गरेर नेपाली जनतालाई समृद्ध बनाउन आएका हौँ। के भएकोले गर्दाखेरि के हो त हर्कवाद भन्ने बुझाउनु पर्यो। र हर्कवाद बुझ्दै गर्दा हर्कवादले के के काम गर्छ, हर्कवादको विकासका योजनाहरू मोरालिटी कस्तो छ भन्ने कुरा जनतालाई बुझाउनु पर्यो। हो त्यसमा गुट हुनसक्छ, त्यसमा हामीले मिलाउने कुरामा, बुझाउने कुरामा, सामाजिक संरचना बनाउने कुराहरूमा हामी उहाँहरूलाई त्यो कुराहरूको प्रशिक्षित गराउँदैछौँ। तर हामीले गुट गराएका छैनौँ होइन, हामीले गुट पनि गराउँदैनौँ र गुट हुँदैन, यो पार्टीमा गुट हुँदैन। र तपाईँ ढुक्क रहनुहोस्, यो पार्टीमा गुट हुँदैन। हाम्रो नेतृत्व हुनुहुन्छ, नेतृत्वको हामीले निर्देशअनुसार हामीले काम गर्छौँ।
अब पछिल्लो समयमा पुरानो पार्टी परित्याग गरी अहिले संसदीय पार्टीमा यो आउनेको एउटा लहरको नै छ देशैभरि, जसमा अलिकति त्यसमा के शङ्का उपशङ्का पनि देखिन्छ भने पुरानै राजनीतिक संस्कारबाट आएका ती व्यक्तिहरूले कहीँ कतै संसदीय पार्टीलाई केही घात हुने क्रियाकलाप पो हुन सक्छ कि भन्ने कुराहरू छ।
हामीले उहाँहरूसँग वार्ता गर्दा, उहाँहरूसँग संवाद गर्दा हामीले एकदमै होइन खुलस्त रूपमा भनेका छौँ।
के छ त्यसको लागि?
हाम्रो पार्टीको विधान होइन, हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको विधि, हाम्रो पार्टीमा गरिने संस्कार, यी सबै कुराहरू भनेका छौँ होइन। हामीले हर्कबात पनि बुझाएका छौँ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू एग्री भएर आउनु भएको छ। उहाँहरूले त्यो बिगार्ने भन्दा पनि उहाँहरू चाहिँ कसरी आउनु भएको छ भने त्यो लामो समयसम्म जनतामा काम गर्न चाहनुहुन्थ्यो, जनतालाई केही योगदान दिन चाहनुहुन्थ्यो होइन, जनताको सेवक बन्न चाहनुहुन्थ्यो। उहाँहरूले पुरानो दलहरूको पार्टीमा त्यो कामहरू गर्न पाउनु भएन, चाहे नातावादको होस्, चाहे गुटको चपेटामा परेर होस् होइन, चाहे उहाँहरू चाहिँ अवसर नपाएर होस्। त्यस्ता मान्छेहरू जो समाजको लागि निष्पक्ष रूपमा काम गर्छु, निस्वार्थ रूपमा काम गर्छु भन्ने मान्छेहरू चाहिँ हामीसँग जोडिनु भएको छ। तपाईँको मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने हामीसँग झुटा दलाल होइन चाहिँ ठेक्कापट्टा गर्ने अथवा बिचौलिया गर्ने मान्छेहरू चाहिँ हाम्रो जोडिनुहुन्न, किनभने यस्ता मान्छेहरू हामी भ्रष्टाचारको सिधै सहनशीलता लिएर हिँडेका छौँ। यस्ता मान्छेहरूलाई अन the spot कारवाही हुने भएको हुँदाखेरि कतिपय राजनीतिक दलको मानिसहरू चाहिँ किन जान्छन् भन्दा भोलि काम बिगार्दै गर्दा संरक्षणको लागि जान्छ नि त। राजनीतिक दलले चाहिँ हामीलाई संरक्षण गर्छ है भनेर जान्छन्, त्यो संरक्षण चाहिँ हामीमा हुँदैन। र निष्पक्ष काम गर्ने, जनताको लागि योगदान गर्ने, जनताको लागि सेवक बन्ने व्यक्तिहरू हिजो विभिन्न ठाउँहरूमा विभिन्न दलहरूमा रहेर अवसर पाउनु भएको थिएन, विभिन्न कारणले गर्दा पनि भने यस्ता व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। यसको त्यो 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 खालको व्यक्तिहरूको लागि चाहिँ यहाँ मनोज्ञ ठाउँ पनि छ होइन, जोस ज्यादा रूपमा काम गर्न सक्नु पनि हुन्छ। सेम म आफै पनि हो, लामो समय नेकपा एमालेमा हुँदै समाजवादीमा रहेर होइन, पार्टी फुटे बिचमा हामी माधव कुमार नेपालसँग गयौँ। पार्टी फुटेर गइसकेपछि हामी 2-3 वर्ष निष्क्रिय भएर चाहिँ पछाडि म यहाँ जोडिएको, किनभने त्यहाँ मैले काम गर्ने ठाउँ, काम गर्ने इन्भाइरोमेन्ट त्यो तयार भएन। कति म सोच्थेँ यो देशको लागि केही गरौँ, यो देशको लागि काम गरौँ, जनताको लागि काम गरौँ, जनताको लागि आवाज उठाउँ, जनताको लागि चाहिँ होइन आफूले योगदान गरौँ भन्ने सोच्थेँ। त्यो कुराहरू चाहिँ मैले त्यहाँ नपाएको कारणले गर्दा आज म यहाँ आइराख्दाखेरि सायद सबैभन्दा खुसी म नै छु, किनभने मैले मेरो आफ्नो होइन एउटा प्रोटोकल अनुसार काम गर्ने अवसर पाएको छु, जनतासँग भेट्न पाएको छु, जनतासँग प्रत्यक्ष गरेर जोडिन पाएको छु। त्यो कारणले गर्दा पनि काम गर्ने मान्छेहरू, म जस्तै काम गर्ने मान्छे, भुटुटी बोकेका मानिसहरू यहाँ जोडिनु भएको छ। उहाँहरूले पार्टी कदापि पनि बिगार्नुहुन्न। हामीले उहाँहरूलाई भन्दाखेरि चाहिँ हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको नीति के छ भनेपछि तपाईँ नमस्कार थाप्न आउनुहुन्छ भने नमस्कार पाउनुहुन्न पनि सर पनि भनेका छौँ। किनभने हामीसँग त्यो नमस्कार गर्ने, ठुलो पल्टिने होइन, त्यो माननीयज्यू भन्ने अध्यक्षज्यू भनेर रेस्पेक्ट गर्ने, रेस्पेक्ट माग्ने खोज्नेहरू हाम्रोमा कमै हुन्छ। त्यस्तो कुराहरू हामी शान्त कामसँग चाहिँ हामी डेडिकेट हुन्छौँ।
अब तपाईँहरूको पार्टीभित्र चाहिँ के छ भने पार्टीको विधि विधान आचार संहिता विपरीत काम गर्नेहरूलाई पार्टीको कुनै ठोस निर्णय बिना नै फेसबुकबाटै कारवाही पनि गरिन्छ, फेसबुकबाटै नियुक्त पनि गरिन्छ भन्ने कुराहरू छ।
भएकोले गर्दाखेरि चाहिँ
खास पार्टीको एउटा आचार संहिता विधि विधान त होला नि।
यस्तो हुन्छ भने पार्टीको आचार संहिता हेर्ने, अनुशासन हेर्ने भनेको अध्यक्षले नै गर्नुभएको छ होइन, यसको विभाग पनि स्वयं अध्यक्षले लिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले कसैलाई पार्टी अहितमा काम गर्ने मान्छेलाई हामी किन राख्ने एक मिनट? पार्टीको मिटिङ त 10-15 दिन पछाडि होला होइन, एक महिना पछाडि होला। मिटिङले मिटिङले गरेर उसलाई निकाल्नु भन्दाखेरि त हामी त्यो समय कुरिराख्नुभन्दा त अन the spot गर्ने पछि हामी फेरि निर्णय गर्छौँ होइन। यो कारणले गर्दा उहाँलाई निष्कासन गरिदिएको अथवा उहाँलाई सस्पेन्ड राखेको भन्ने कुराहरू अध्यक्षले राख्नुहुन्छ, पछि हामी त्यसलाई अनुमोदन गर्ने हो। किनभने पार्टी हितको विपरीत राख्ने मान्छे, जाने मान्छेहरूलाई एक मिनट पनि ठाउँ छैन क्या यो पार्टीमा। राखे हेरौँ होइन, चेन अफ कमान्ड भन्नुपर्छ भने होइन, र पार्टी हितको लागि आउने हो र पार्टी हित विपरीत काम गर्ने मान्छेहरूको लागि चाहिँ होइन सोसियल मिडिया नै हो। किनभने लामो समय सोसियल मिडियाबाटै उदाउनु भनेको हाम्रो पार्टीको अध्यक्ष थियो, उहाँले सोसियल मिडियालाई चाहिँ ठुलो अब शक्तिको रूपमा पनि हेरिराख्नु भएको छ होइन। किनभने सोसियल मिडियाले नै अहिले देशमा आमूल परिवर्तनहरू भएका छन्, सोसियल मिडियाले नै देशमा हुनुपर्ने कुरा पनि भएको छ, नहुनुपर्ने कुराहरू पनि भएको छन्। त्यो भएकोले गर्दाखेरि आधिकारिक पेजबाट आएको कुराहरू चाहिँ यहाँले मान्यता लिनु होला। तर श्रमसंस्कृति पार्टीको अध्यक्षको नाम गरेर धेरै पेजहरू खोलिएका छन्, यी सबै पेजहरू फेरि आधिकारिक होइनन् होइन। कतिजना चाहिँ आज चाहिँ भनौँ अर्को फेक पेजहरूबाट पनि आइडीहरूबाट पनि चाहिँ लेखेको कुराहरू देखिन्छ, त्यसलाई चाहिँ विश्वास नगर्नु होला। श्रमसंस्कृति पार्टीको सबै अध्यक्षको आधिकारिक पेजबाट आएको कुराहरू सबै नै हो र हामी त्यसैलाई नै आधार गरेर काम गरिरहेका छौँ। मैले के भनिरहेको छु भने तपाईँलाई अनुशासनहीन मान्छेहरूलाई हामी एक मिनट पनि राख्दैनौँ, अन the spot कारवाही हुन्छ, पछि अनुमोदन गर्छौँ।
भनेपछि यहाँले तत्काल मौखिक रूपले नै एक्सन गरेपछि अनि मात्र त्यसको लागि अनुमोदन गर्नुहुन्छ, आन्तरिक रूपमा छलफल गरेर।
किन पैसा छुट्टै छैन नि उसलाई, ऊ चाहिँ पार्टी हित विपरीत काम गरिरहेको छ, उसलाई किन राखेर लाखे भरे अर्को महिना यो अर्को हप्ता होइन यति गतेको मिटिङले कारबाही किन भनेर अन the spot गर्ने। अनि पार्टी एक त पार्टीलाई हित हुने काम गरेको व्यक्तिहरू कारबाही गर्नु नै हुन्न र पार्टी हित विपरीत गर्नुभएको मानिसहरूलाई राख्ने चलन पनि छ।
पार्टी यति धेरै पारदर्शी ट्रान्सपेरेन्सीको कुराहरू गर्छ र जनताले विश्वास दिलाउनका लागि हरेक कुराहरू प्रस्तुत गर्छ। तर यो आर्थिक पारदर्शिताको कुरामा चाहिँ अलिकति कहीँ कतै जनताहरू चाहिँ कन्फ्युज भएको हो कि भन्ने कुरा छ
जनता कन्फ्युज भएको होइन।
कि पारिएको हो?
हामीले काम गरेको देख्न नसकेर, हाम्रा पार्टीका विरोधीहरू हामीलाई अगाडि बढेको देख्न नसकेर चाहिँ उहाँहरूले गर्नुभएको हो। बाँकी हाम्रो एकदमै पारदर्शिता छ। यदि हामीले पार्टीको पारदर्शिता गर्ने थिएन भने किन हामीले 1 करोड 20-30 लाख झोलुङ्गे पुल बनाउँथ्यौँ? हामीले त 50 लाखमा बनायो भन्नु भन्थ्यो होला नि त, भनिदिनको लागि त हुन्थ्यो होला नि त होइन। तर हामीले जे छ त्यो होइन, जे छ त्यो हामीले किन मासु भात खानको लागि यत्रो खर्च किन गर्यो भनेर चाहिँ अलिकति देख्नु हुँदैन, यो चाहिँ अलिक कम गर्नुपर्छ, यसलाई लुकाउनुपर्छ भन्थ्यो होला नि त जान्ने मान्छेहरूले। हिजोका दलहरूले त्यसै गर्ने गरेको छ, त्यो खर्च भए पनि थोरै देखाउने गरेको छ नि त। तर हामीले किन त्यो देखायौँ भन्दा हामीले जस्तो छ त्यस्तै देखायौँ क्या। अनि किन देखायौँ भन्दाखेरि हामी इमान्दारिता छ, हामीलाई इमान्दारिता छ र पार्टीमा वास्तवमा खर्च भएको पनि हो होइन। जस्तो हाम्रो चाहिँ झोलुङ्गे पुल निर्माण गर्दाखेरि एउटा खच्चडले बोकेर लानुपर्ने, खानेकुरा खानुपर्ने हामीले होइन, ढुङ्गा पनि घरदेखि 3-4 दिन लाग्नुपर्ने समयमा हामीले बनाउँदाखेरि त्यहाँनिर ढुङ्गा कुट्ने न मिसिन थियो न त्यहाँ क्रसर थियो न के थियो। आज श्रमदाताहरूले ढुङ्गा कुटेर होइन चाहिँ त्यो गिरहरू उठाउँदाखेरि कयौँ चाहिँ सयौँ भारीहरू त्यहाँ बालुवा गएको छ, त्यो बोक्दै गर्दा सयौँ दिन लाग्नु होइन, सयौँ घन्टा पनि लाग्यो होला, 50 दिन त पुरै लागेको छ। त्यो भएको धेरै श्रमदाताहरू बित्नु पनि भएको छ। यसले खर्चको कुरा मात्रै होइन, यसले श्रमको संस्कृतिको विज्ञापन गरेको छ। यसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडेको छ। मान्छेले खर्च मात्रै हेर्नु भएन क्या, ओहो यत्रो खर्च हो भन्ने कुरा होइन क्या। यत्रो खर्च भयो त्यही काम गर्दा त्योभन्दा बेसी खर्च हुन्छ नेपाल सरकारले गर्नु भने, किनभने होइन चाहिँ कन्ट्राक्टरलाई दिनु पऱ्यो, ठेकदारलाई दिनु पऱ्यो होइन, ठेकदारले पनि पिसी खाने ठेकदारलाई दिनु पऱ्यो। त्यो कुरा गर्दाखेरि अब श्रमदाताले भात खाएर काम गर्दाखेरि किन यत्रो आलोचना हुनु र लाग्दैन। मान्छेहरूले चाहिँ हामीलाई हाम्रो पार्टी चाहिँ त्यो अलिकति पारदर्शिता छैन भन्ने लाग्दैन। त्यो विरोधीहरूले त भन्ने काम नै हो, उहाँले किन भन्ने, किन त उहाँलाई डलर पनि आउँदैन होइन, भन्नलाई भन्न दिनुपर्छ। तर हामी एकदमै स्वच्छ इमान्दारीपूर्वक काम गरिरहेका छौँ, एकदमै पारदर्शी छौँ हामी।
भनेपछि आर्थिक रूपले नै पारदर्शी हुनुहुन्छ।
अब यो चाहिँ साउनदेखि हाम्रो अडिट हुँदैछ। अब हाम्रो अब आउने बैठकले अथवा हाम्रो एउटा बेलाले होइन हामी चाहिँ अडिटर नियुक्ति गर्दैछौँ। त्यस पछाडि हामी हाम्रो हिसाबहरू एकदमै अहिले पनि तपाईँहरूले खोज्न चाहनुभयो भने होइन चाहिँ एकदम ऐना जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ होइन, जति बेला पनि खोज्न सक्नुहुन्छ। हामी अडिटको पर्खाइमा छौँ। अडिटरलाई चाहिँ हामीले मिटिङ मिनटबाट नै नियुक्ति गर्नुपर्ने भएको हुँदाखेरि हामीले मिटिङ र मिटिङ गरिरहेका छौँ। अब मिटिङ पनि हाम्रो चाँडै हुन्छ, केन्द्रीय कमिटीको मिटिङ हुन्छ, न त महाधिवेशन अधिवेशनबाट अथवा होइन चाहिँ के अरे आम भेलाबाट नै गर्नुपर्ने हो। तर पनि अब अहिले हाम्रो पोसिबल नहोला महाधिवेशन गरिहाल्नको लागि होइन। तर पनि हामीले मिटिङबाट सर्वसम्मत हामी अडिटरलाई नियुक्ति गरेर हामी अडिटर गरेर तपाईँहरूको माझमा, हाम्रो शुभचिन्तकहरूको माझमा, विरोधीहरूको माझमा पनि हामीले त्यसलाई राख्ने नै छौँ। त्यो भएको कारणले गर्दा एकदमै स्पष्ट पारदर्शिता छ पार्टी है, कुनै पनि
अब सामाजिक सञ्जाललाई नै अलिकति आधार मान्ने हो भने कतिपय अवस्थामा आर्थिक पारदर्शिताको कुरा, आर्थिक कुराहरू भनेको सोध्ने खोज्ने भनेको जसले दान गर्नुभएको छ, जो दाता छ उहाँले मात्र खोज्न मिल्छ भन्ने कुरा छ। बाहिरको मान्छेले खोज्न मिल्ने कि नमिल्ने भन्ने कुरा प्रश्न छ।
कस्तो छ बाहिर हामीले सालेपा गरिसकेका छौँ।
सर्वसाधारणले
सालेपा भनेको सार्वजनिक लेखा परीक्षण हो, जहाँ चाहिँ हामीले अडियन्सको माझमा अथवा मिडियाको माझमा हामीले हाम्रो आय व्यय गरिसकेका छौँ भने उहाँहरूले पटक पटक फेरि हामीलाई चाहिँ उहाँहरूले दिए जस्तो यदि हामीले राज्यको ढिकुटीबाट काम गरेका भए होइन, यदि हामीले चाहिँ कुनै सरकारको बजेटबाट काम गरेको भए हामीलाई त्यो खोज्न पनि मिल्छ। तर हामीलाई श्रमदाताहरूले स्वतःस्फूर्त काम गरोस् भनेर होइन हामीलाई सहयोगी दाताहरू दिनुभएको कुरा पनि उहाँहरूले खोज्नुभयो भने मैले यति रुपियाँ दिएको थिएँ, कहाँ के भएर खोज्दाखेरि चाहिँ खोज्छ होला। तर पनि हुँदै हुँदैन भन्न पनि मान्दिनँ म, किनभने एउटा चाहिँ सार्वजनिक काम गरेका छौँ होइन, सार्वजनिक मान्छेको अधिकार गर्छ
कतिपयको तर्क यसै विषयमा तर्कहरू पटक पटक बहसमा पनि आउँछ।
होइन। मैले जोडेको हुँदै हुँदैन भन्न पनि म भन्दिनँ, किनभने सार्वजनिक काम गर्दाखेरि होइन गर्नुपर्छ। तर हामीले पटक पटक सालै सार्वजनिक लेखा परीक्षण गरिसकेका छौँ, मिडिया मार्फत गरिसकेका छौँ, हामीले हिसाब आय व्यय सुनाइसकेका छौँ भने हामीले प्रस्तुत गरिसकेका छौँ, जनताले त्यो सुनिसक्नु भएको छ भने त्यसलाई पटक पटक त्यही इस्यु लिएर चाहिँ के अरे बारम्बार कुटाइराख्दाखेरि चाहिँ सायद उहाँहरूको काम नभएर होला। हामी त्यस्तो कुरा सुन्नेमा हाम्रो फुर्सद पनि छैन होइन। त्यति बेला हामीलाई एकदम यतिखेर किसानहरूको असार र 15 भने जस्तै होइन, मानव खाएर मुरी उब्जाउने भने जस्तै हामीलाई पनि यति बेला सङ्गठन विस्तार गर्नको लागि होइन, कहिले धरान, कहिले विराटनगर, कहिले काँकडभिट्टा, कहिले झापा होइन, कहिले दार्चुला, कहिले चाहिँ वीरगञ्ज, कहिले चाहिँ जनकपुर, हामी यस्ता ठाउँमा हिँडिरहेका छौँ। हामी यस्ता कुराहरू सुन्ने फुर्सद पनि छैन। हामी जनताको उयो माया पाएका छौँ, जनताले हामीलाई विश्वास दिनुभएको छ। र त आज जनताले विश्वास दिएन न, त्यत्रो पैसा उठ्यो। नेपाल सरकारले चाहिँ पनि पैसा त किरा त राखेको हो नि त, नेपाल सरकारसँग कति पैसा उठ्यो आजसम्म कहीँ त्यस्तो पब्लिस भएको छ?
र हामीले पब्लिस गरेका पनि छौँ र जनताले दिनु पनि भएको छ। यो हर्कवाद र यो श्रम संस्कृति पार्टीमा जनताको धेरै सहयोगी मनका धनीहरूको विश्वास हामीले जितेका छौँ। एउटा स्ट्याटसले करोड करोड रुपियाँ चाहिँ जम्मा हुन्छ भनेको नाटक जोक होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हामी ढुक्क छौँ।
श्रमशक्ति पार्टीको एउटा जग भनेको श्रमदान हो र आर्थिक दाताहरूको आर्थिक दान। अब आर्थिक दाताहरूको आर्थिक दानलाई मात्र देशको विकास बजेट मान्ने हो कि यो राष्ट्रिय बजेटलाई परिचालन गर्नको लागि के छ यसको आधार?
तपाईँले ठ्याक्कै राम्रो क्वेसन सोध्नुभयो मलाई, ठ्याक्क होइन, तपाईँले मलाई एकदमै राम्रो प्रश्न सोध्नुभयो। तपाईँको मिडिया मार्फत म सबैलाई यो कुरा राख्न चाहन्छु। मलाई भन्नु पनि पर्यो भन्दै थिएँ, ठ्याक्क मलाई एकदमै राम्रो क्वेसन सोध्नुभयो यहाँले। कतिसम्म चाहिँ हामीले आर्थिक दानबाट र श्रमदानबाट देशको सेवा गर्ने भन्ने कुरा हो होइन, कहिलेसम्म गरिन्छ भन्ने कुरा हो। जबसम्म हामीले स्थानीय तह फोकस गरिरहेका छौँ भने, जबसम्म हामीले स्थानीय तहमा हामी निर्वाचित भएर हामीलाई जनप्रतिनिधिहरू श्रम संस्कृति पार्टीबाट जनप्रतिनिधि जानुहुन्न तबसम्म विकास असम्भव छ। हामीले हेरिसकेका छौँ नि, हामीले नेपाली कङ्ग्रेसको विकास पनि हेरेका छौँ, नेपाली नेकपा माओवादी पनि हेरेका छौँ, नेकपा एमाले पनि हेरिसकेका छौँ, हामीले विकास हेरिसकेका छौँ। अब त्यो भयो भने हामीले किन जानुपर्छ जनतासँग, हाम्रो पार्टीको क्यान्डिडेट किन जित्नुपर्छ, क्यान्डिडेट किन जित्नुपर्छ भन्दाखेरि हामी हर्कवाद चाहिँ हामी लागू गर्छौँ है। त्यो लागू गर्दै गर्दाखेरि आज चाहिँ 1 करोडको बजेटमा 50 लाखको काम भएर 50 लाख चाहिँ होइन, त्यो चाहिँ त्यतिकै होइन आसेपासेहरूलाई दिएर अथवा के गरेर सकिने त्यो कुन चलन पनि छ। हामी चाहिँ 1 करोडको बजेटमा 2 करोडको काम गर्न चाहन्छौँ, 3 करोडको काम गर्न चाहन्छौँ। किनभने हामीसँग चाहिँ श्रमदाताहरू छन्, कतिपय कुराहरू हामी उत्पादनसँग जोड्छौँ। अहिले तपाईँले भनेको ठ्याक्कै एन्सर चाहिँ के हो भने हामी उत्पादनसँग जोडिएका छैनौँ होइन, हामी श्रमसँग मात्रै जोडिएका छौँ। श्रमलाई हामीले मूल मन्त्र, श्रमलाई हामीले विश्वविद्यालयको रूपमा लिइरहेका छौँ श्रम संस्कृति पार्टीले भनेपछि। अब त्यही श्रम चाहिँ हामीले उत्पादनसँग जोडेर हामीले तल तल चाहिँ वडाबाट टोलबाट हामीले त्यो उत्पादनसँग जोड्यो भने आज टोलका नागरिकहरू समृद्ध हुन्छन्, वडाका नागरिकहरू समृद्ध हुन्छन्, सिंह नगरपालिका समृद्ध बन्छ। सिंह नगरपालिका समृद्ध बन्दै गर्दा 753 पालिका नगर समृद्ध भयो भने देश विकासमा समृद्ध हुनलाई कति बेर लाग्छ र होइन। त्यही भएर चाहिँ हामीले श्रम संस्कृति पार्टीमा जोडिनुपर्छ। श्रम संस्कृति पार्टीले मात्रै अब देशको विकास हुन सक्छ र विकास गर्ने पहिलो खुकुलो भनेको चाहिँ आज वडा तहदेखि हो भनेर हामी स्थानीय तहलाई फोकस गरिरहेका छौँ, मिसन 84 हामीले फोकस गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो पार्टी अरूभन्दा फरक र अरूभन्दा काम गर्ने, नयाँ ढङ्गले काम गर्नको लागि आएको हुँदाखेरि यहाँ सबैले विश्वास गरेर एकपटक हामी फेरि पटक पटक भन्दा अर्को पटक हामी भोटै नमाग्ने हिसाबले हामी काम गर्छौँ। त्यो भएकोले गर्दा एकपटक तपाईँहरूले अन्त्येष्ट पार्टीलाई कसरी चाहिँ गर्दो रहेछ त, के रहेछ त हर्कवाद भन्ने कुराहरू बुझ्नका लागि पनि यहाँहरूले श्रम संस्कृति पार्टीमा मत लगाउनु पर्ने हुन्छ, वडादेखि निर्वाचित हुनुपर्ने हुन्छ। ती जनप्रतिनिधिहरूले कसरी काम गर्नुहुन्छ। आज श्रमको माध्यमबाट त हामीले श्रम त हामी जहिले पनि गरिरहेको छौँ। आज श्रमको संस्कार गर्नै आएको यो पार्टी, आज श्रम नगरेका मानिसहरू आज श्रमको सम्मान नपाएर आज विदेशमा गएर तातो भूमिमा गएर चाहिँ आफ्नो श्रम बेचिरहनु भएको छ। यहाँ श्रमको सम्मान छ, यहाँ नेपालमा श्रमको सम्मान छैन। श्रमको सम्मान भएपछि नेपालीहरू आज चाहिँ माइग्रेट भएर विदेश जानुभएका छन्। ती युवाहरू चाहिँ आज श्रमको सम्मान हुने, उहाँहरूले श्रमको उचित मूल्य पाउने, श्रमलाई चाहिँ श्रमजीवी वर्गहरूलाई पनि खुलेर यस चाहिँ होइन आफ्नो ठाउँमा चाहिँ ठाडो गरेर हिँड्ने वातावरण भयो भने किन आज विदेशमा गएर हाम्रो युवा तातो भूमिमा गएर आफ्नो श्रम बेचिरहनु हुन्थ्यो?
जस्तो अहिले श्रमशक्ति पार्टीले श्रमदान मार्फत यति धेरै ठुल्ठुलो आयोजनाहरू, विकास निर्माणको कार्यहरू त सम्पन्न गरिसकेको छ, जनताको मन जितिसकेको यो त सबैको सामु एउटा जग जाहेरै छ। तर श्रमदान गर्दाखेरि श्रमदाताहरूको श्रमदानको जुन अभिलेखीकरणहरू चाहिँ कसरी गर्नुभएको छ, गर्नुभएको छैन भन्ने कुराहरू पनि सुनिएको छ।
होइन, ठ्याक्कै यो चाहिँ कस्तो हो भने कतिपय ठाउँमा गर्नु भएको छ। हामीले हाम्रो पार्टी सरकारमा पुगेको खण्डमा होइन, पुगेपछि हामीले हाम्रो श्रमदानको अभिलेख राख्छौँ। र तपाईँ सुन्नु, म भन्दैछु, तपाईँ अहिले पनि हामीले राखेको छ, तर अहिले त हामीले त कति गऱ्यो भन्ने मात्रै उसको क्याटेगोरी अथवा उसको के अरे हाम्रो श्रमदाताहरूको वर्गीकरण गर्नको लागि मात्रै भयो।
भनेपछि अहिले जुन
तर त्यो वर्गीकरणलाई आर्थिकमा रूपान्तरण गर्नका लागि हामीले कस्तो खालको हाम्रो प्लान छ भने, जब तपाईँले श्रम गर्नुहुन्छ, तपाईँले उमेरमा श्रम गर्नुहुन्छ, हामीले त हाम्रो स्लोगनै छ, हाम्रो चाहिँ नियमै छ, हाम्रो आइडियोलोजीमै छ कि हामी हप्ताको एक दिन त हाम्रो देशको लागि समाजको लागि काम गर्छौँ, मैले जोडिरहेको छु, काम गर्छौँ भनेर भनिरहेको छौँ।
भनेपछि अहिले श्रमदान गर्नुभएको अहिले श्रमको चाहिँ त्यसको
र हामीले चाहिँ हप्ताको एक दिन काम गर्दा उसले कति घन्टा काम गर्छ, महिनामा कति घन्टा, वर्षमा कति घन्टा गरेर उसलाई हामी पेन्सनको व्यवस्थापन पनि हामी गर्ने हाम्रो कार्ययोजनामा पनि छ। त्यो हुनको लागि हाम्रो पार्टी सरकारमा पुग्नुपर्छ। र अहिले चाहिँ हामीले कतिपय ठाउँमा साथीहरू राख्नु पनि भएको छ, होइन, अपडेट राख्नु भएको छ, निर्देशन चाहिँ राख्नुपर्छ भन्ने छ। तर कति ठाउँमा त भर्खरै अब तपाईँ भनौँ न, अब दार्चुलामा भर्खरै हामी नगर गाउँ के अरे जिल्ला कमिटी घोषणा गरेर आयौँ होइन। त्यो भएकोले गर्दाखेरि हामी त्यो घोषणा गरेर आयौँ। घोषणा गर्दा उनीहरूलाई त त्यो कुरा थाहा छैन नि त, नयाँ नयाँ साथीहरूले गर्नुभएको छैन र पुरानो पुरानो साथीहरूले कतिचोटि श्रमदान गर्नुभयो भन्ने कुरा त हामीले अपडेट गरिरहेका छौँ। सबै पालिकाहरूमा नहोला तर होइन, अपवादमादेखि बाहेक सबै पालिकाहरूमा छ।
भनेपछि श्रम संस्कृति पार्टीको सरकार आएको खण्डमा त्यसको अभिलेखीकरण हुन्छ भन्ने खोज्नु भएको।
अभिलेखीकरण त्यो चाहिँ अहिले पनि छ र अहिले चाहिँ श्रमदाताहरूको वर्गीकरणलाई कति गर्यो भन्नको लागि मात्रै भयो।
अहिले चाहिँ
तर अब श्रमसंस्कृति पार्टीको सरकार भइसकेपछि हामी ती श्रमदाताहरूलाई पेन्सनको व्यवस्थापन गर्नको लागि पनि हामीले त्यो अभिलेख
भनेपछि अहिले जुन श्रमदान मार्फत आयोजनाहरू जुन जुन कामहरू विकास निर्माण भएका संरचनाहरूको त श्रमदानको अवमूल्याङ्कन भयो भन्ने कुराहरू आयो। त्यस कारणले मैले यो प्रश्न गरेको, यो प्रतिनिधि प्रश्न हो। किनकि तपाईँको 1 करोडको बजेट छ भने हामी 5 करोडको श्रमदान मार्फत काम गर्छौँ भन्नु त भयो, तर श्रमदान कति भयो भन्ने कुरा कुनै त्यसको अभिलेख राखिएन भन्ने कुराहरू आएको छ। त्यस कारणले यो यस्तो दार्चुला झोलुङ्गे पुलमा कति बराबरको
राखिएको छ। तपाईँले हामीले राखेको छौँ। लगभग हाम्रो 400 भन्दा बेसी हाम्रो श्रमदाताहरू जानुभएको छ। 85 दिन उहाँहरूले रात के अरे
कति बराबर भने त्यसको मूल्य हुन्छ नि, भ्यालुएसन।
तपाईँले आर्थिकको भन्नुभयो, आर्थिकले त्यो हिसाब गर्दाखेरि चाहिँ अब हामीलाई अहिले यो कुरा तपाईँहरूलाई भन्दाखेरि चाहिँ उसले तिमीहरूले चाहिँ पैसा दिनुपर्छ भन्ने आउँछ होला होइन।
हजुर, भ्यालुएसन
तर श्रमको मूल्य भनेको त्यो श्रमको मूल्य पैसामा कन्भर्ट गर्न मिल्दैन कि त्यहाँ भावनात्मक जोडिएको छ, त्यहाँले वर्ष महिनौसम्म चाहिँ आफ्ना परिवार छोडेर जानुभएको छ, त्यसको मूल्य चाहिँ खोइ होइन, परिवार छोडेर जानुभएको छ।
भनेपछि त्यसको संसदीय पार्टीले त्यसको मूल्याङ्कन गर्दैन, राख्नु जरुरी छैन।
त्यो सुन्न, मैले राख्नु जरुरी छ। मैले भने तपाईँले भन्नुभयो कति कति हजार बराबरको कति लाख बराबरको काम गरेर त श्रमको चाहिँ यति यति लाखको श्रमको पैसा हो र यति लाख चाहिँ हामीले गऱ्यौँ भनेर छुट्याउनुपर्छ। हामीले सानो एउटा चाहिँ गाउँमा एउटा कलभर्ट बनाउँदाखेरि पनि त्यो त्यहाँ चाहिँ होइन श्रम कति भयो अथवा स्थानीय सरकारबाट कति भयो र त्यहाँको उपभोक्ता समितिले कति कन्ट्रिब्युसन गर्यो भन्ने कुरा त कति लाख बराबरको गर्यो भन्ने कुरा त आउँछ नै। त्यो कुरा हाम्रो अपडेट नै छ होइन, अपडेट छ। तर त्यो होइन कि श्रम संस्कृति पार्टीले पैसामा मात्रै कन्भर्ट गर्दैन कि हामी त श्रम संस्कृतिलाई मैले अघि भने संस्कृतिलाई हामी बीजारोपण गर्नको लागि यहाँ काम गर्नुपर्छ भन्ने मान्यता रोप्नका लागि आएको हौँ। आज काम नगरेरै हाम्रा बालबच्चाहरू चाहिँ आज दिनभरि चाहिँ होइन मोबाइल चलाएर विद्यालयबाट काम गरेर काम विद्यालयमा काम सिकाइँदैन। त्यो भएकोले गर्दा हामी विद्यालयबाट पनि श्रमको संस्कार गर्नुपर्छ भन्ने हिसाबले आएको हो नि त। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई पैसामा भन्दा पनि उसले महिनौ दिनसम्म घर छोडेर गएका कुराहरू, आफ्नो भावनात्मक कुराहरू होइन, आफ्नो परिवारसँग टाढा भएका कुराहरू ती छँदैछन्। र हाम्रो श्रमलाई कहिले पनि आर्थिक रूपमा कम्फर्ट गर्नको लागि चाहिँ कसैले पनि सक्दैन क्या। त्यो कति कन्ट्रिब्युसन गर्नुभएको छ श्रमदाताहरूले।
भनेपछि जसरी पहिला एउटा उखान थियो, परिश्रम गर तर फलको आश नगर भन्ने जस्तै हो।
त्यो चाहिँ भगवान गीतामा छ होइन, कर्म गर फलको आशा नगर होइन। त्यो फलको आशा हामी गर्दैनौँ। अहिले फलको आशा कति बेला हामी दार्चुलामा झोलुङ्गे पुल बन्दै गर्दा त्यहाँको सानो सानो विद्यालय जाँदाखेरि ती बच्चाहरू हिँड्नुहुन्छ, त्यो नै ठुलो हाम्रो उपलब्धि हो। त्यो बच्चाहरूले त्यहाँ खुसी भएर होइन ओठमा हाँसो लिएर स्कुल जाँदै गर्दाखेरिको त्यो हाम्रो सबैभन्दा ठुलो हाम्रो चाहिँ त्यसलाई चाहिँ हामी मूल्याङ्कनको रूपमा राख्ने गर्छौँ।
अब राष्ट्रिय गौरवको आयोजना नै एउटा सांस्कृतिक सम्पदाको रूपमा अहिले भर्खरै जो चाहिँ श्रम संस्कृति पार्टी जुन ठाउँमा उद्गम स्थल बनेको छ, धरानको 20 चिन्डे डाँडामा निर्माणाधीन रहेको छ, सुम्निमा पारुहाङ को जुन प्रतिमा, विशाल प्रतिमा बन्दैछ, त्यसमा पनि यदा कदा कहीँ कतै त्यस्तै खालको विवादको कुराहरू पनि आएको छ। यो के अब बन्ने सम्भावना कतिको छ?
यस्तो हो, विवाद बन्छ, किन बन्दैन? यो माननीय सापा हाम्रो पार्टीका सदस्य अध्यक्षज्यूले राखिसक्नु भएको कुरा बन्छ। विवादहरू काम गर्दाखेरि विवादहरू होइन, खुट्टा तान्नेहरू त स्वाभाविक हुन्छ नि बजार।
कानुनी प्रक्रियाहरू चाहिँ के के कुराहरू अगाडि बढाउनु भएको छ?
कानुनी कुराहरू त जस्तो जग्गाको कुराहरू होइन, त्यहाँ मलाई लाग्छ जग्गाको भित्रै भिन्नै समिति छ एउटा होइन, त्यो आर्थिक पाटोको भिन्नै समिति छ, त्यहाँको आयोजना गर्ने भिन्नै समिति छ। उहाँहरूले पनि सबै कुराहरूलाई नै कानुनी पाटो पुऱ्याएरै गर्नुभएको छ। जहाँ झमेला दिनका लागि त विकास गर्नका लागि त नेपालमा विकास गर्ने मान्छेहरूलाई खुट्टा तान्ने हो। बजारमा हात्ती हिँड्दाखेरि कुकुर त भुक्छ नै होइन, तर त्यो कुकुरले कहिले पनि पछाडि फर्केर हेर्दैन। हात्ती आफ्नो बाटोमा लम्किरहन्छ, हिँडिरहन्छ, उसको गन्तव्यमा पुग्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु, हिजो पनि तत्कालीन नगर प्रमुख हुँदै गर्दाखेरि हाम्रो पार्टीका सदस्य अध्यक्ष हुँदै गर्दाखेरि उहाँलाई त्यस्ता मुद्दाहरू आएको हो नि त। र विकास गर्नको लागि, विकासलाई अवरोध गर्नको लागि जनता एकता हुनुपर्छ। जनता
त्यसो भए भनिदिनुहोस् न त, अहिले जुन देशको
जागरुकता भइसकेपछि केही पनि लाग्दैन होइन।
अहिले देश निर्माण हुन नसक्नुको कानुनी बाधक पाटो हो कि सामाजिक चेतना?
त्यो सामाजिक चेतना भन्दा पनि यस्तो प्रतिशोधको भावना हो, एकले अर्कालाई सिकाउने खेल हो यहाँ। हिजो जोड्न चाहन्छु म तपाईँलाई, हिजो महानगरपालिकाको नगर प्रमुख हुँदै गर्दाखेरि अहिलेका हाम्रा मन्त्री प्रधानमन्त्रीज्यू हुँदै गर्दाखेरि उहाँले डोजर चलाउनु भएको थियो होइन।
सुकुम्बासी एरियामा उहाँलाई त्यो तत्कालीन प्रधानमन्त्रीले रोक्नु भएको थियो, त्यो कुरा दिनुभएको थिएन। कतिखेर म प्रधानमन्त्री हुन्छु र यो डोजर चलाउँछु भन्ने कुरा उहाँको त्यो एउटा प्रतिशोधको भावनाले गर्दाखेरि चाहिँ के भयो त, सुकुम्बासीलाई व्यवस्थापन नगरिकन नै डोजर लाउनु भयो। उहाँले सम्झिनु भयो काठमाडौँको उपत्यकाभित्र मात्रै सुकुम्बासी छन् अथवा डोजर चल्छ भने देशभरिको सुकुम्बासीहरू एकजुट भएर बजार आइसक्दाखेरि त फेरि उहाँ त फेरि त्यही व्यक्त हुनुभयो नि त। सरकारले गरेका हरेक निर्णयहरू आज किन ब्याक टु ब्याक उहाँहरू चाहिँ आफ्नो निर्णयहरूलाई कार्यान्वयन गर्न सक्नु भएको छैन भन्दा सरकारको अपरिपक्वता होइन, सरकारले अनुसन्धान नगरिकन गरेको निर्णय। हिजो चाहिँ होइन रातारात चाहिँ ठुला माछा पक्रियो भन्दै गरेका मान्छेहरूलाई दुई चार दिन पछाडि दबाई पानी गरेर फर्काएको अवस्थाहरू छ। त्यो भएकोले गर्दा पनि सरकारले विकासको मोडालिटी भन्दा पनि सरकारले चाहिँ प्रतिशोधको भावनाले हेरेको छ। अब यही कुरा ठ्याक्कै अब भोलिको दिनमा होइन होला नहोला पोसिबल हुन्छ भन्ने कुरा राजनीतिमा पोसिबल भएको कुरा पनि इम्पोसिबल हुन्छ र इम्पोसिबल भएको कुरा पनि पोसिबल हुन्छ। भोलि फेरि घुमी फेरि फेरि केपी ओली प्रधानमन्त्री भयो भने फेरि अब यो अहिलेका मान्छेहरूलाई फेरि पक्रिँदै लगेर ठुल्ने। यसरी नै देशको एकअर्कालाई प्रतिशोधको भावनामा गाजिँदै गयो भने देश के हुन्छ, विकास हुन्छ र विकास त फराकिलो दायरामा होइन, जनतासँग पनि आउनु पर्यो, काठमाडौँदेखि बाहिर पनि नेपाल छ भनेर हिँड्न पर्यो होइन। त्यो पहाडको कुनामा मान्छेहरू कसरी जिरहेका छन्, ती मान्छेहरूको लाई कसरी हामीले आर्थिक रूपले समृद्ध बनाउन सकिन्छ, ती मान्छेहरूलाई कसरी लोकतन्त्र गणतन्त्र आएको अनुभूति दिने। आज चाहिँ एउटा वडा कार्यालय जाँदा एक दिन बास बस्दै जानुपर्छ होइन, एउटा वडा कार्यालय सिफारिस दिन जाँदाखेरि आज चाहिँ 2500 रुपियाँ खर्च हुन्छ। 2500 भनेको गरिबको चाहिँ एक महिनाको चामल खाने पैसा हो। र त्यो खालको अनुभूति यसलाई दर्शकलाई दिन सकिरहेको छैन। यो प्रतिशोधको भावनाले गर्दाखेरि पनि चलो खुट्टा तान्ने प्रविधिले गर्दा पनि हो। त्यस कारणले गर्दाखेरि मान्छेहरू फुर्सदिला भए। त्यही भएर हाम्रो श्रम पुताले हाम्रो श्रमशक्ति पार्टीका सबै अध्यक्ष हुनुहुन्छ, श्रम गर्नुपर्छ सबै नेपालीहरू, को ठुलो को सानो होइन। अथवा कुन चाहिँ पार्टीको अध्यक्षज्यूहरूले, राष्ट्रिय पार्टीको अध्यक्षज्यूहरूले आज खेतमा काम गरेको, आज श्रमदातासँग काम गरेको देख्नु भएको छ। छुन पनि पाउनुहुन्न, बोल्न हेर्न पनि पाउनुहुन्न उहाँका पार्टी अध्यक्षज्यूलाई। आज उहाँ जनतासँग भिजेर, जनतासँग कुटेर कुटेर, जनतासँग रमाएर, जनताले के खान्छन् त्यही खाएर, जनतासँगै रमाएर नाचेर आज श्रम गरिराख्नु भएको छ नि त। हो, हामीले त्यो सिद्धान्त ल्याउन खोजिरहेका छौँ। यहाँ को ठुलो को सानो, को गरिब को धनी होइन, को मालिक को नोकर, यहाँ कुनै कुराको विभेद हुँदैन। त्यो भइसकेपछि सबैले काम गर्नुहुन्छ। सबैले काम गरेपछि देश परिवर्तन हुनलाई कुनै समय लाग्दैन।
अब यहाँको एउटा पुरानो पार्टीमा धेरै लामो अनुभव पनि रहेको छ, जुन कुरा अहिले श्रमसंस्कृति पार्टीमा बसेर स्वतन्त्र रूपमा जनताको सेवा गरिरहनु भएको छ, के बाधक थियो जुन पुरानो पार्टी छोड्नुको कारण?
त्यो नै त्यस्तो थियो, पुरानो पार्टीले सैद्धान्तिक कुरा मात्रै गर्यो नि त, व्यवहारिक कुरा गरेन। भन्छ नेकपा एमाले पनि होइन, आहा हामी त जनताको होइन जब उठाउने, जनताको के अरे पौत्री जनवाद उठाउने भन्ने कुराहरू आयो, समाजवादका कुराहरू ल्यायो, यति राम्रो राम्रो योजनाहरू ल्यायो होइन, तर त्यो योजनाहरू कार्यान्वयन गरेनन्। त्यो योजना कार्यान्वयन गर्नका लागि त काम गर्नु पऱ्यो नि, कामै गरेनन् त। मुखमा चिल्ला कुरा गरेर भाषणमा होइन, अहिले तपाईँलाई होइन घर घरमा के अरे के भन्छ ग्यासको पाइप टिक्क गर्दाखेरि होइन, टिक्क गर्दाखेरि ग्यासहरू र बल्ने होइन, पानी जहाज रेलका कुराहरू त सुन्दा त कति आनन्द लाग्थ्यो। साँच्चै हामी त विकासको होइन, विकासको उन्मुख, हामी विकासको नजिक पुगिसकेका छौँ भन्ने अनुभूति हुन्थ्यो त्यो कुराहरूले गर्दा। तर खोइ त त्यो कुराहरू विकास जस्तो कथा जस्तै त भयो नि होइन र। त्यस कारणले गर्दाखेरि हामी काममा कर्ममा हामी विश्वास गर्ने, म चाहिँ कर्ममा विश्वास गर्ने भएको हुँदाखेरि चाहिँ त्यो पार्टीमा सैद्धान्तिक कुरा मात्रै भयो। यहाँ चाहिँ मैले हर्कबादमा चाहिँ काम गर्ने, स्वयं काम गर्नुपर्छ भन्ने उहाँबाट उहाँले गरेको कामबाट नै उत्प्रेरणा भएर मोटिभेट भएर आएको, जुन कुरा मैले काम गर्न पाइरहेको छु। म काम गर्छु होइन, रातै कालै हुनेसम्म काम गर्छु, तर मलाई आनन्द मिल्छ, खुसी हुन्छ। मैले खोजेको, मैले रोजेको, मैले चाहेको पार्टी चाहिँ यहाँ रहेछ। त्यहाँ चाहिँ सैद्धान्तिक कुरा मात्रै पढाइन्थ्यो, व्यवहारिक कुरा हुँदैन थियो। यहाँ चाहिँ व्यवहारिक कुरा छ, सैद्धान्तिक कुरा चाहिँ कमै हुन्छ। त्यस कारणले गर्दा हामी व्यवहारिक कुरा रुचाउने भएको कारणले गर्दा जुन मैले पुरानो दलहरूमा त्यो कुरा पाइनँ, त्यस कारण चाहिँ म पार्टीमा आबद्ध भएको।
अब अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै यहाँको अमूल्य समयको लागि हामी धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु र जाँदा जाँदै हाम्रो दर्शकहरूलाई यहाँको मैले सोध्न बिर्सेको र यहाँलाई मनमा लागेको कुरा केही छ भने भनिदिनुहोस्।
दर्शकहरूलाई सबैभन्दा पहिला म एउटा कुरा के भन्न चाहन्छु भने, श्रमसंस्कृति पार्टी श्रममा विश्वास गर्ने पार्टी हो। यसले कुनै पनि जातीय द्वन्द्व सिर्जना गर्दैन, जातीय धर्म संस्कृति होइन कुनै कुरा पनि सिर्जना गर्दैन। अन्तर्धार्मिक शान्ति सञ्जालले त्यहाँको सबैभन्दा पहिला म त्यहाँको संयोजक भएर पनि मैले लामो समय काम गरेँ होइन। हामीले चाहिँ हाम्रो नगरमा चाहिँ 1 नम्बर वार्डमा अन्तर्धार्मिक शान्ति सञ्जाल पार्क बनेको छ। सबै धर्महरूलाई उत्तिकै सम्मान गर्नुपर्छ भन्ने हामीले स्कुलिङ भएर आएको मान्छे हो। श्रमसंस्कृति पार्टीले कुनै पनि धर्म संस्कृति जाति लिङ्गको विभेद गर्दैन, सबैजना उत्तिकै श्रममा विश्वास गर्छ। हामी सबै नेपाली हो भन्ने कुरा विश्वास गर्छ। यो कुरामा यहाँहरूलाई कतै कुनै पनि दुविधा नहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी एउटा मिलेको समाज होइन, कोही हिन्दू मान्छौँ, कोही मुस्लिम मान्छौँ, कोही इसाई मान्छौँ, कोही बुद्धिस्ट मान्छौँ, कोही किराँत मान्छौँ होइन, किराँतमा पनि विभिन्न विभिन्न वर्गहरू छ होइन, मान्छौँ। यी सबैहरू हामी बसेको एउटा साझा फुलबारीहरूको समाज हो। समाजलाई धर्मको नामले होइन, जातिको नामले यसलाई द्वन्द्व सिर्जना नगरौँ भन्न चाहन्छु। किनकि देश अहिले कता कता होइन द्वन्द्वतिर गइरहेको अवस्था आफूलाई महसुस भइरहेको छ। यसको लागि रोक्नको लागि सबैले सबै सचेत भएर उठ्नुपर्छ, सबै नागरिक एक हुनुपर्छ भन्ने लाग्छ। अर्को कुरा हामीले पटक पटक हेऱ्यौँ होइन, हामीले चाहिँ 62 63 सालदेखि हामीले माओवादीलाई पनि हेऱ्यौँ, त्योभन्दा अगाडि हामीले अरू दलहरूलाई पनि हेऱ्यौँ र एकपटक हाम्रो श्रम संस्कृति पार्टीले पनि एउटा विकास गर्ने हेतुले लिएर आएको छ, जनताको काम गर्ने हेतुले लिएर आएको छ। त्यसको लागि तपाईँ सबैजना श्रमसँग जोडिएर होइन, श्रमजीवी वर्गहरूसँग जोडिएर, हामीसँग जोडिएर आबद्ध भएर तपाईँहरूले एकपटक श्रम संस्कृति पार्टीलाई यो देशको राज्य सत्ता सञ्चालन गर्नको लागि तपाईँले अनुमोदन गर्नुभयो भने पक्कै हामी तपाईँहरूको काम गर्नेछौँ। तपाईँहरूको काम गर्नको लागि हामी आएका छौँ। त्यस कारणले पनि तपाईँहरू जहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीमा जोडिनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अरू धेरै कुराभन्दा पनि सङ्गठनलाई संरचना गर्न र विशेष गरेर अहिले सोसियल मिडियामा आएका कुराहरूलाई सत्य तथ्यमा आधारित रहेर कुरा गरौँ होइन, भ्रामक समाचारहरू हामीले सम्प्रेषण नगरौँ। मिडियाकर्मी साथीहरूले पनि र अरू सामाजिक नागरिकहरूले पनि, जो नागरिकहरूले पनि सत्य तथ्यमा आधारित रहेर काम गरौँ, किनकि आज भ्रामक समाचारहरूले गर्दाखेरि देश कतातिर गइरहेको छ भन्ने कुरा हो। र सबैभन्दा पहिला अब हामीले हाम्रो देशलाई माया गरौँ, अरू जाति पार्टीभन्दा पनि माथि उठेर हाम्रो देश नेपाल हो होइन, नेपालै नरहे नेपाली हामी रहँदैनौँ। त्यस कारणले नेपाललाई माया गरौँ, नेपाललाई माया गर्नेको पार्टी को हो भन्ने कुरा पहिचान गरौँ, राष्ट्रवादी नेपाललाई पहिचान गरेर एकपटक तपाईँहरूले श्रम संस्कृति पार्टीमा जोडिनका लागि पनि मैले सबै हाम्रा आम नागरिकहरूलाई अनुरोध गरेँ। धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।